विज्ञान र प्रविधिमा नयाँ नयाँ विकास गरेर विश्वलाई चकित बनाउँदै आएको चीनले फेरि अर्को चमत्कारिक कार्य गर्न लागेको छ। सञ्चार माध्यमहरूले जनाए अनुसार यसपल्ट चीनले आफ्नो देशमा पहिलोपल्ट पानी मुनि गुड्ने रेलमार्ग निर्माण गर्न लागेको हो। उक्त रेलमार्गले साङ्घाईको दक्षिणतर्फ रहेको पोर्ट सहर निङबोलाई जोउसान टापुहरूसँग जोड्नेछ। उक्त पानीमुनिको रेलमार्ग 77 किलोमिटर लम्बाइ भएको योङजो रेलमार्गको एउटा भाग हुनेछ। चीनले 77 किलोमिटरको रेलमार्गमा 16.2 किलोमिटर भने पानीमुनि बनाउन लागेको हो। यस रेलमार्गको निर्माण गरेर चीनले उक्त क्षेत्रमा पर्यटनको पनि विकास गर्ने योजना बनाएको छ। अहिले हाङजाउबाट जोउसान जान 4.5 घण्टा लाग्ने गर्छ, तर यो रेलमार्ग बनेपछि भने केवल 80 मिनेटमै यात्रा गर्न सकिनेछ। पुरै रेलमार्गमा 7वटा स्टेसनहरू रहनेछन्। निर्माण सम्पन्न भएपछि यस रेलमार्गमा बुलेट ट्रेनहरू 250 किलोमिटर प्रति घण्टाको तीव्र गतिसम्म गुड्नेछन्। चीनको यातायात योजनामा 2005बाट नै चर्चा गरिएको यस रेलमार्गलाई चीन सरकारले नोभेम्बरमा आएर सदर गरेको हो। 3 अर्ब डलरको लगानी रहेको यस रेलमार्गको निर्माण अर्को वर्षबाट सुरु गरिने र सन् 2025 सम्ममा निर्माण सम्पन्न गरिने योजना रहेको छ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।